मैले हालिदिएपछि तपाईँले बिहानै मनाउनु दिउँसो बेलुका खानु हुँदैन।
ॐ गुरु गणपतये नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं च गरुडोध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। इन्द्रो वृद्धश्रवाः पुखा विश्ववे।
राजेश दाइ मुख सक्यो।
यसो गर्नु, अझै अझै यता यसो सर, अनि बल्ल फोटो आउँछ।
उहाँहरू सिधै
त्यो लुगा लुगा लुगा।
ल बाल्नुहोस् बाल्नुहोस् ल। टिका लगाइदिनुपर्छ।
टिका लगाइदिँदा नि हुन्छ है, टिका पनि लगाइदिँदा राम्रो है। टिका बनाएको छु, यहाँ छ, यहाँ छ।
एउटा मात्र हालिदिनु र।
सबै बाल्दै गयो, अलि चार पाँच बाल्नु न। यसरी उचाल्नु परेन भाउजू, यसरी हेर्छु है, यहाँ हेर्छु है। यसलाई यसो लिने अनि यो दाहिने यसरी बाल्दै जाने हो कि, यसरी
होइन, त्यो सबैले बाल्नु पर्दैन, त्यो चाहिँ
यसरी बाल्ने कि भाउजू, बुझ्नुभयो नि? यसरी बाल्ने यहाँ राख्ने, उहाँले बाल्नुहुन्छ अब।
एक एउटा बालिदिँदा नि हुन्छ। यसो गर्नु न, फर्स्ट आउनेहरूले त्यो पछाडि पछाडि यो लाइन बालिदिनु ल। मेरो मोबाइलै कहाँ छ? त्यो भिडियो आउँछ, भिडियोमै आउँछ।
सरकार हामी राजा मान्ने मान्छेले त गर्नै पर्छ हामी पऱ्यौँ फेरि अलिक।
राजेश, केटाकेटीलाई अगाडि बढाउनु पर्ने गल्ती गरेको
होइन, ठिक छ, अब बालौँला नि, बोलाउँला नि।
कतिबाट काटेर अगाडिको पछाडि गर्ने। पहिला उसले टिकी लगाउने हो, हाम्रो कहाँ गयो?
तपाईँ कहाँ गयो?
कान्छी
दिदी आउनु ल, बाल्नु।
पहिला कोले अनि रामुले अनि बल्ल रुद्रले। कान्छी आऊ, पहिला कान्छीको पालो।
दिदी हजुरले बाल्नु भएको छैन नि, बाल्नुभयो?
कट कट गरेर खिच्नु सन्दीपजी।
त्यसको लागि अलिकति ग्याप हुन दिउँ न केटाकेटीलाई।
राछ त्यो पछाडि पछाडि पनि बालिदिनु पऱ्यो, पछाडि पछाडि पनि बाल्नु पऱ्यो। आउनु है, तपाईँहरू पनि बाल्न आउनु।
यिनीहरूलाई टिका लगाएर लगाऊँ न, अलि यसो खाली गरेर।
ल खै यो बच्चाहरूलाई नि गर्ने होला।
अब बच्चाहरूको सिङ्गल गरिदिउँ के?
हावा आइदियो त, हावा आइदियो।
होइन, यहाँ छ नि बाल्ने मान्छेहरू।
यसलाई यसो समाउनु त, यता यता, यसलाई यता समाइदिनु त।
उता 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 पछाडि समातिदिनु। ल अब रामुको पालो।
ल रामु,
रुद्र, अब रामुले बालेर भ्याओस्, आउँछ। ल ल अङ्कललाई दिउँ।
ल बाल्नु।
राजेश ल ल ल ल, म यता राखिदिन्छु, त्यहाँभन्दा यहाँ राखिदिन्छु।
घरमा हुन्छ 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 हुन्छ। ल खै तिमीहरूले टिकी ल ल ल ल ल टिकी लगाउने। ल ल यहाँ राजालाई टिकी लगाइदिने छोरो, यसै लगाऊ यसले यसै है, यसरी है।
ल जाऊ, टिकी लगाऊ। हो
ल ल लगाइदिने।
दुईटामै भयो।
ल स्याबास।
ल
ल ठुली गरिदेऊ यसरी दुईवटाले।
हो,
सरकार हजुर छिटो आउनु पर्यो है। ल
ल।
ल ठुली गरिदेऊ, ठुली। ल हजुरले बाल्नु। जय शम्भु। म शिवसेना नेपालको भातृ सङ्गठन हिन्दू टाइगर ग्रुपको अध्यक्ष राजेश हटुवाल बोलिरहेको छु।
आज मिति 2077 साल असार महिनाको 23 गते आज हाम्रो एउटा गौरवशाली दिनलाई चाहिँ हामीले मान्ने गर्छौँ। तसर्थ गौरवशाली हामीले किन भन्छौँ र कसरी भन्छौँ भन्दाखेरि बडा महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको आज जन्मदिन परेको हुनाले हामी सम्पूर्ण शिव सैनिकहरू आज पशुपतिनाथको प्राङ्गणमा चाहिँ हामी बडा महाराजधिराज ज्ञानेन्द्र सरकारको जन्मोत्सव मनाउनको लागि हामी सम्पूर्ण शिव सैनिकहरू चाहिँ यस प्राङ्गणमा लागिरहेका छौँ। किनकि राजा भनेको राजा नै हुने रहेछन्। राजाले नै हाम्रो देश, धर्म, संस्कृति, संस्कार सारा कुराहरूलाई चाहिँ समेट्ने भएको कारणले र 14 अञ्चल 75 जिल्लामा रहनुभएका आम नेपाली जनताको रक्षा र अथवा अभिभावक भन्नु नै बडा महाराजधिराज स्वयं ज्ञानेन्द्र वीर विक्रम शाहदेव हुनुहुन्छ। त्यो भएर हामीले जन्मोत्सव मनाउँदा मनाउँदैमा म श्रीपाद बडा महाराजधिराज ज्ञानेन्द्र सरकारलाई शुभकामनाको सन्देशको साथसाथै यही सालभित्रमा उहाँले आफ्नो गद्दी आरोहण गरिदिनु हुन पनि म विनम्र अनुरोध पनि गर्दछु र यसमा कुनै पनि बाधा विरोध अर्चना केही आउँछ भने सरकारको पछाडि हामी युवाहरू छौँ र हामी युवा मात्रै नभनौँ सम्पूर्ण आम जनताहरू छौँ। सरकारलाई अब हामीले कुनै पनि हालतमा सिंहासनमा राख्न पर्ने बेला आएको छ। सिंहासनमा यदि सरकारलाई हामीले राख्न सक्छौँ भने हाम्रो देश र धर्म संस्कृतिको रक्षा हुन्छ भन्ने कुराहरू अहिले यो जुन कोरोना भाइरसको कारणले पनि आम जनताले बुझिसकेका छन्। जसरी हुन्छ हामी मर्न या मार्न आफ्नो वैदिक सनातन धर्म र राष्ट्र बचाउनको लागि आज कम्तीमा पनि तपाईँको शिवसेना नेपाल भातृ सङ्गठन हिन्दू टाइगर ग्रुपमा आबद्ध भएका केही नभए पनि 5000 जना युवाहरू धर्म र आफ्नो देश बचाउनको लागि बलिदान दिनको लागि पछि नहट्ने चाहिँ बाचा गरेर आज सडकमा ओर्लिने चाहिँ वचनबद्धता प्रकट गरिसक्नु भएको छ। यही पुण्य जन्मदिनकै अवसरमा चाहिँ आज हिन्दू टाइगर ग्रुपले पशुपति प्राङ्गणमा बसेर बाचा पनि गर्न चाहन्छ कि यही सालभित्रमा राजा जुन 74औं जन्मकै उपलक्ष्यमा 74 वर्षभरिमा नै उहाँलाई हामीले सिंहासनभित्र राख्ने नै वचनबद्धताका साथ आज हामी हिन्दू टाइगर ग्रुप पनि हामी लागि परिरहेका छौँ। विगत केही वर्षदेखि पनि हामी हिन्दू टाइगर ग्रुपमा चाहिँ लागि परिरहेका थियौँ, तर पनि यति हामीलाई राजा नै आवश्यकता छ जस्तो महसुस भएको थिएन। जब यो अहिले महामारी कोरोना महामारीको कारणले गर्दाखेरि राजा भने के रहेछन् र नेता भनेको के रहेछन् भन्ने कुराहरू सम्पूर्णले बुझिसकेका छन्। अबको अन्तिम विकल्प भनेकै नेपालमा राजा हो। राजा भए मात्रै नेपाली रहन्छौँ र नेपाल रहन्छ। आज राजा नभएको खण्डमा तपाईँको हरेक देश मिचिएको छ, हरेक आफ्नो धर्म संस्कृति मासिएको छ, विकासको नाममा हरेक ठाउँमा विनाश गरिरहेका छन्। के कसले गरिरहेको छ त? हिजो जुन हामीले दिएर भोट दिएर चाहिँ ल ठिक छ तिमीहरूले चाहिँ राज गर, देश र जनताको सेवा गर भन्ने नालायक गणतन्त्रवादीहरूले आज हाम्रो चिम्टी चिम्टी हिसाब गर्दै गर्दै पनि देशलाई टुक्रा टुक्रा बनाएर बेचेर खाइरहेका छन्। त्यसको साथसाथैमा आज एउटा अमेरिकाको घोडा बनेर चाहिँ आज एमसिसी पारित गरेर नेपालमा भित्राउँदैछन्। यसको लागि सम्पूर्ण जनताहरूले चाहिँ खबरदारी गरिरहेका पनि छन् र खबरदारी मात्रै होइन, अब परिआएको खण्डमा पशुपतिनाथको सेना भएर त्रिशूल लिएर चाहिँ अब सडकमा उत्रेर यी गणतन्त्रवादीलाई चाहिँ आज अब हामीले देश निकाला गर्नुपर्छ भन्ने नै म सम्पूर्ण जनताहरूमा यही आग्रह पनि गर्न चाहन्छु र राजालाई पनि म यहाँबाट यही सन्देश पनि दिन चाहन्छु। बडा महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार, हजुर अब निर्मल निवास र नागा अर्जुनमा मात्रै बसेर हुँदैन, जनताको माझमा जनता सामु चाहिँ आएर हुनसक्छ। हजुरलाई हामीले सडकमा उत्रिनु भन्न खोजेका छैनौँ, हजुरको आवाजलाई सडकमा उतार्नुहोस्, आम पब्लिकको माझमा चाहिँ हजुरको आवाज उतार्नुहोस्। हजुरलाई कुनै पनि बाधा विरोध गर्छन् भने त्यसको लागि हामी आज हिन्दू टाइगर ग्रुप मात्रै भनेर नामको मात्रै होइन, हामी काम गरेर देखाउन सक्छौँ। हामीले आफ्नो देश बचाउनको लागि हामी बाघको रूप धारण गर्न हामी पछि हट्ने छैनौँ। सरकारलाई म यहीँबाट पनि फेरि पनि भन्न चाहन्छु, हजुरले यदि देश र जनताको माया छ भने अब नागा अर्जुन र निर्मल निवासमा मात्रै बसेर हुँदैन। हजुर बस्नुहोस्, तर हजुरको आवाज प्रत्येक नेपाली जनताको कान कानमा पुर्याउने हजुरले यो चाहिँ रचना रच्नै पर्छ। यसको लागि के गर्नुपर्छ, हामी त्यो गर्नको लागि हामी पूर्ण रूपमा तयारी छौँ।
नमस्कार, म देवेन्द्र फुयाल। आज एकदम खुसीको दिन, श्री 5 बडा महाराज धीराजको 74 जन्मोत्सव मनाउन गइरहेका छौँ हामीहरू। हामी गर्वान्वित ठान्छौँ आफूले आफैलाई नेपाली हुनुमा। जसरी हाम्रो घरमा बाबुआमा नहुँदाखेरि घर जुन अवस्थामा विचलित अवस्थामा हुन्छ, त्यही अवस्थामा अहिले हामीले राजा नहुँदाको अवस्थालाई हामीले मनन गरिरहेका छौँ। हिजोको टाइमिङमा हामीलाई गणतन्त्रले चाहिँ खुसी दिन्छ भन्ने ठाने कतिपय व्यक्तिहरूले जसरी बाबुआमा नहुँदाखेरि घर चाहिँ रहँदैन, घर रहँदैन, त्यसै गरी अभिभावकत्व भूमिका ग्रहण गर्नलाई राजा नभएको देश चाहिँ केही जस्तो लागेको छैन अहिले हामीलाई। उहाँले गर्नुभएका देनहरू अब जति पनि छन्, साथै उहाँहरूले अहिले जुन अहिलेको समयमा सहयोगको कुराहरू जुन कोरोना महामारी बेलामा जुन गर्नुभयो, त्यसको लागि पनि हामी उहाँलाई धेरै धेरै सम्झिरहन्छौँ। बाउआमा जसरी हामी घरमा चाहिँ बुवालाई चाहिँ ठुलो मान्छौँ, बुवाको महत्त्व लिन्छौँ, त्यसै गरी हामी राजा चाहिँ अग्रणी भूमिकामा लिन्छौँ। भगवान् विष्णुको रूप भनेर जसरी हामी सनातन हिन्दू धर्मवासीहरूले जसरी पुजिरहेको छौँ, त्यसलाई चाहिँ हामी निरन्तरता दिन चाहन्छौँ। यो उहाँको जन्मोत्सवमा उसको जन्मोत्सवको उपलक्ष्यमा सम्पूर्ण देशवासी जो नेपाली भनेर भन्न रुचाउनुहुन्छ उहाँहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु, भोलि हामीले राजा ल्याउँ देश बचाउँ, राजा आऊ देश बचाऊ भनेर जुन अहिले सामूहिक रूपमा चाहिँ उब्जिरहेको छ कुराहरू छ, यो कुरालाई निरन्तरता दिएर अब हामी राजालाई सकेसम्म चाँडै नै राजगद्दी आरोहण गराएर देशलाई चाहिँ एउटा अस्थिरताबाट चाहिँ विमोचन विचलित भएको जुन अवस्था छ त्यसलाई चाहिँ सही ढङ्गले अगाडि बढाउँ भन्न चाहन्छु।
ओहो, लाइफमा लाइभ गर्नुपर्ने थियो यार,
लाइफ त हामी बिर्सिहाल्यौँ यार, हतार हतारमा भइहाल्यो।
लाइभ गर्नु थियो
म अघि नै भने त्यो मिरा दिदीलाई पनि भनेर लाइफ आउँछ है हाम्रो हेर्नु होला भनेर भनेको दिमागहरू। अब होस् होस्
छोडिदिनु, जे भयो त्यही ठिक।
लाइभमा लाइभ गरिदिनु पाए हुन्थ्यो कि त्यो
होइन त भिडियो खिचेको छ त्यही हाल्ने।
मोबाइल।
कसको लाइफ गर्दा।
को?